नमस्कार, म हर्क कार्की, नेपाल घर चाहिँ बागलुङ, अनि म अहिले चाहिँ हाल चाहिँ युकेमा छु, स्कटल्यान्डको ठाउँमा। आज चाहिँ यो घरको नयाँ घर हामीले उद्घाटन गर्दैछौँ। यो घर लिएको मैले फिलहाल 3 महिना जति भयो। अनि आज चाहिँ यो ठाउँमा आएर पूजा गर्न पाउनुमा एकदमै गर्व लाग्छ, खुसी लाग्छ। अनि स्ट्रगल पनि लगभग धेरै नै गरियो, 15-20 वर्ष। तत्पश्चात यहाँ एउटा आज यस्तो गर्न पाइएछ, त्यसको लागि एकदमै खुसी खुसी मनमा अब एकदमै हर्ष छ, खुसी छ। विदेश जस्तो भूमिमा यस्तो घरको यताउता गर्न पाउँदा एकदम खुसी। आज कृष्ण जन्माष्टमी परेको हुनाले अनि हामीले त्यो दिन हेराएर लामो समयपछि यो टाइम कुरेर पर्खेर आज यो घरको पूजा गर्ने तिथि निकाल्नुभयो हाम्रो पण्डितजीले। त्यो कारणले आज कृष्ण जन्माष्टमीको दिन घर पूजा गर्न पाउँदामा एकदमै खुसी, हर्ष लागिरहेछ।
नमस्ते सबैजनालाई। आज श्री कृष्ण जन्माष्टमीको दिनमा हाम्रो घर पैँचो कार्यक्रम हुँदैछ। पूजा घरमा ग्रह शान्ति सबै कुरा गर्दैछौँ। सबै साथीभाइ सबै आउनुभएको छ, इष्टमित्र, उहाँहरूलाई धेरै धेरै धन्यवाद। सबैजनाले साथ सपोर्ट दिनुभयो, आज हामी यहाँसम्म आइपुग्यौँ।
नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। प्रिय दर्शक महानुभावहरू, आज हामी हर्कजीको कार्की परिवारको न्यूतन गृह भनेको नवीनतम घरमा हामी गृह प्रवेश गर्दैछौँ। यस पावन अवसरमा आज हामीले दीप कलश गणेश, चतुर्वेद, रुद्राभिषेक, त्यस्तै गरेर महाकाली, महालक्ष्मी र महासरस्वतीको देवीको आराधना, त्यस्तै गरेर वास्तु पुरुषको पनि हामीले यज्ञ यज्ञादि अनुष्ठानहरू गर्दैछौँ। यस यज्ञमा यहाँहरू जे जतिजना सरिक हुनुभएको छ र जे जतिजनाले यो भिडियोहरू हेर्दै हुनुहुन्छ, यहाँहरूलाई पनि पुण्य लाभ प्राप्ति होस् भन्ने कामना हेतु र सुख शान्ति र समृद्धि प्राप्त होस्। नवीनतम घरमा बसिसकेपछि अथवा गृह प्रवेश गरिसकेपछि हाम्रो सोचमा वृद्धि होस्, नवीनतम सोचहरूको वृद्धि होस्, कुल पितृहरूको आशीर्वाद हामीमा प्राप्त होस्, कुलको वृद्धि होस् भन्ने हेतु अथवा कामनाले सुख शान्ति र समृद्धि प्राप्त होस् भन्ने कामना हेतु र कुनै पनि गृहमा बसिसकेपछि अथवा घरमा बसिसकेपछि सबैभन्दा धेरै टाइम स्पेन्ड गर्ने भनेको हामीले घरमा हो या त आफ्नो काम गर्ने ठाउँमा हो। त्यसकारणले गृह भनेको वास्तु अनुसार मिलेको हुनुपर्दछ अथवा वास्तु दोषहरू छन् भने पनि त्यसलाई चाहिँ निवारण गरेर बस्नुपर्ने हुन्छ। त्यस्तै गरेर वास्तुको हामीले जुन यो पूजा आराधना गरिसकेपछि जे जति पनि तपाईँको नेगेटिभिटी रहेछन् घरमा अथवा स्वास्थ्य सम्बन्धी समस्या, ऋणी, रोगी यी यस्ता बनाउने कुनै योगहरू रहेछन् भने पनि ती निवारण भएर जाने वैदिक मान्यता रहिआएको छ। पक्कै पनि धर्मो रक्षति रक्षितः भनेर भन्छ। हामीले धर्मको रक्षा गऱ्यौँ भने अवश्यमै हाम्रो पनि रक्षा हुन्छ। त्यसकारणले आउनुहोस् सबै मिलेर भगवानप्रतिको प्रेम, भगवानप्रतिको आराधना प्रति हामी लागौँ। आजको यस पुण्य कर्म यहाँहरूले प्रत्यक्ष हेरिदिनु भएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि विशेष धन्यवाद दिँदै विशेषतः कार्की परिवार तथा हर्कजीलाई चाहिँ उहाँको दम्पति सहित उहाँको परिवारलाई विशेष शुभकामना र यहाँहरूलाई पनि श्रीकृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना। सबैमा प्रेम भक्तिभाव प्रकट होस्, कर्म गर्ने हातहरू अथवा कर्मशील यहाँहरूको सोच होस् अथवा कर्म प्राप्ति होस् भन्ने शुभकामना सहित म शिववल्लभ रेग्मी यहाँहरू माझबाट अहिलेलाई बिदा भएर फेरि पूजामा पुनः उपस्थित हुने सहित बिदा मागे। हस्त नमस्कार। पापम देहे तिष्ठति मामके प्राशनात् पञ्चगव्यस्य दह त्याग्निर्बन्ध हो, त्यसमा धुने अनि पछाडि राख्ने। नमो वरुण्य देवाय गोब्राह्मणिताय च जगद्दिताय कृष्णाय मेतर्पेत प्रजान मेतर्पेत पशुन मेतर्पेत गणान मेतर्पेत गणामे वा वित्रिखन् आग्नये यहाँ चढाइदिने त्यहीँबाट। ल अब नैऋत्य भनेको यहाँ नैऋत्य दिशामा है, यहाँनिर चढाइदिने यो। ओम अग्निदूतं पुरो ददेहे हव्यवाहमुपव्रतो देवागुङ आसादयाः गर्भो वनस्पति स्थानः ऊर्जतन विश्वभूताग्नेः गर्भो आपवसिहि। ल भयो गर्भाधानम। यो बत्तीले यो बत्ती बाल्ने है, त्यो बत्तीले हजुरले यो लिने। आफ्नो कुल देवता, इष्ट देवता, माता पिता, गुरु हैन सबैलाई। अब स्थानीय तपाईहरु सानोमा कता जानुभयो, आमाले कहाँ कहाँ लिएर जानुभयो, स्थानीय मानीय देवी देवताहरू, नाग देवताहरू सबैको हामीले आराधना गर्छौँ। एकाग्र भएर तपाईहरु मजाले गणेशको ध्यान गरेर बस्नुहोला। मैले मन्त्र पढन्जेलसम्म। हरि ओम आनो भद्राः क्रतवो जन्तु विश्वतो दवदासो अपरितास उद्विदः देवानो जथा सदमिद्वृदे असन्न प्रायुवो रक्षितारो दिवे दिवे देवानां भद्रा सुमतिरजु यतां देवानागुरातिरभिनो निवर्ततां देवानागुशक्यमुपसे धीमा वयं देवान आयुः प्रतिरन्तु जीवसे तान् पूर्वया निविदाहुमहे वयं भगं मित्रमदितिं दक्षमश्रीधं अर्जमणं वरुणगुं सोममश्विना सरस्वती नः सुभगामयस्करत तन्नो वातो मयो भुवातु भेखजं तन्माता पृथिवी तत्पिता द्योः तद्ग्रावाणः सोमश्रुतो मयो भुवस्तदस्विना शृणुतं धिष्णा जुवम् तमीशानं जगतस्तस्थुकस्वतिं धियं जिन्वमवसे हुमहे वयं पुखानो जथा वेदसामसद्वृदे रक्षिता पायुरद। कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्रीविजय भूतिर्दुर्वाणी तिर्मतिर्मम अनन्यश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्यं वियुक्तानां योगक्षेमं वहाम्यहं। स्मृते सकलकल्याणं भाजनं यत्र जायते पुरुषं तमजं नित्यं भद्रामि शरणं हरिं। सर्वेष्वारम्भकारेषु त्रयस्त्रिभुवनेश्वरा देवादिसन्तु नः सिद्धिं ब्रह्मेशान जनार्दन। विश्वेशं माधवं दुण्डिं दण्डपाणिं च भैरवं वन्दे काशीं गुहां गङ्गां भवानी मणिकर्णिका अजाजानन्दं देवं वन्दे जगगजाननं। यत् कृपालसितं सर्वे सिद्धिं गच्छति साधका। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः, ॐ सुशान्तिर्भवतु। ल यसमा राखिदिने, यसमा राखिदिने, यसो शिरमा लगाउने, आफ्नो कुल देवता इष्ट देवता सम्पूर्णलाई सोचेर अनि त्यसपछि निर्विघ्नतापूर्वक आजको कर्म ठिक होस् भनेर दिने। ॐ गं गणपतये नमो नमः। ल सूर्यनारायण अब तल राखेर, होइन होइन, सूर्य अर्घ दिनलाई हो, सूर्यलाई यहाँ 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 राखेर यहाँ त्यो उ त्यो आसन त्यहाँ राखिदिनु, त्यो यहाँ राख्नु। ओम यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पैर्मा भक्त गृहाणार्घ्यं दिवाकर श्री सूर्य नारायणाय नमः भास्कराय नमो नमः। ल त्यहाँ दिइसकेपछि अब यसरी गर्ने, त्यो तल राख्नुहोस् भाँडो यसरी।
ओम तच्चक्षुर्देवहितं पुरस्तात् शुक्रमुच्चरत पश्चिम शरदः शतं जीवेम शरद शृणुयाम शरद। ओम सूर्यनारायणाय नमः, भास्कराय नमो नमः। यसो चन्दन अक्षता त्यहाँ राखिदिने अनि त्यसपछि जाने, भित्र जाने। ल ल जाउँ।
How are you, brother?
All the best.
Our religion, brother, okay? Hmm? Our religion.
Yeah.
You know.
She told me something.
I bring the Linda also. She's staying 10 minutes and she go back.
Okay.
She's saying she come back to see everything. Okay, let's go to the back side.
नमस्कार है, म युवराज तिवारी। हाम्रो चाहिँ आजको यो जो घर पैँचो गर्ने हुनुहुन्छ साथी, उहाँको चाहिँ एकदम नजिकको सदियार, एकदम नजिकको पनि, अनि उहाँ हाम्रो साथी पनि हो पहिलेदेखिको। हामी चाहिँ यो अलि व्यवस्थापनमा चाहिँ लागि परिरहेको छ हिजो अस्तिदेखि। लगभग अब चाहिँ जहाँसम्म हामीले चाहिँ कार्यक्रमलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ यो व्यवस्थापन कार्य जहाँसम्म चाहिँ लगभग 90% सकियो जस्तो अनुभव भएको छ। अब चाहिँ अतिथिहरू आउने क्रम जारी छ एक दुई हिसाबले। अनि जहाँसम्म चाहिँ अब यो वेदरको हिसाबले, यो समयको हिसाबले यो माहौल चाहिँ राम्रो बन्छ, रमाइलो हुन्छ, उहाँको शुभ कार्यको चाहिँ एकदम सफलसँग सम्पन्न हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। अब यहाँ हेल्प गर्ने साथीहरू, सम्पूर्ण यहाँको साथी समाजहरू चाहिँ एकदम बिहानैदेखि आफ्नो एकदम आत्माबाट, आज फेरि जन्म कृष्णाष्टमी एकदम पवित्र दिन पनि परेको बेला पर्यो। यो चाहिँ हामी हिन्दू धर्मावलम्बीहरूले एकदम आत्मासँग सम्मान गर्ने दिन हो। यसलाई चाहिँ हामीले जसरी पनि राम्रो तरिकाले सम्पन्न गरेर यसलाई चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमा चाहिँ यसलाई चाहिँ हामीले एकदम भव्य र सभ्य तरिकाले यो आजको पूजा चाहिँ सकिन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। अब चाहिँ आउने क्रम, जाने क्रम र यो आज फेरि शनिबारको दिन पनि भयो, यहाँ धेरै साथीहरू बिजी पनि हुनुहुन्छ, उहाँको आमन्त्रण गर्नुभएको छ बिहानदेखि सुरु गर्ने, आउने जाने, अब आफ्नो व्यापार व्यवसाय कामको हिसाबले होइन। विदेशमा चाहिँ शनिबारलाई चाहिँ अलिकति बिजी डेमा गनिन्छ नि त। ल अब छुट्टी मिलाउन सक्ने साथीहरूले छुट्टी मिलाउनु भएको छ। यसलाई चाहिँ अब सर बिहानैदेखि आएर यो भिडियो रेकर्ड गर्नुभयो, उहाँ तपाईँलाई पनि एकदम धन्यवाद। यो चाहिँ तपाईँको पनि प्रगति होस् आजको शुभ दिनले। अब यही भन्छु म सर अहिलेलाई है त। हस्, नमस्कार।
नमस्ते।
अनि हजुर चाहिँ भान्जा होइन त?
म भान्जा।
भान्जा, धेरै खुसी लाग्यो होइन हजुरलाई। हजुरको खुट्टा सबैले ढोक्दो रहेछ है।
हजुर हजुर।
कस्तो फिल हुँदो रहेछ
मलाई एकदम राम्रो फिल भइरहेको। होइन, एकदम राम्रो लागिरहेको मामाको ठक्क अब युके आउनु बित्तिकै मामाको टक्क वास्तु पूजाहरू गर्न पाइयो, घरपैँचो गर्न पाइयो, त्यसको लागि एकदमै भेरी भेरी ह्याप्पी छु म।
है। हो ल ठिक छ, ल दामी है त।
अघि नै भन्छु कि मैले, मलाई आउनु भनेछु।
हजुरले जे गर्नुभएको छ त्यही हाल्छु है त। हजुरले जे भन्नुहुन्छ त्यही हालिदिन्छु। हजुर हाँसेको पनि आउँछ है।
झन् जिस्काउने आफूले अरू त गराउनु।
कस्तो मिठो लजाउनु हुँदो रहेछ है त। है कस्तो मिठो लजाउनु हुँदो रहेछ है।
हो एकदमै हाम्रो प्यारी दिदी।
भाइले मलाई झन् हँसाउनु। त्यही त नि, कति टाढाबाट आएको, बोल्न त बोलेको बोलै छु त, बर्ग्यामबाट आएको नि त।
हजुरलाई यहाँ कस्तो लागिरहेछ अनि भान्जासँग अनि सबैजना?
लागिरहेछ, राम्रो लाग्यो, खुसी भएछौँ, भेटघाट भयो।
हजुर के बेस्ट विसेस भनौँ या चाहिँ के आशीर्वाद दिन चाहनुहुन्छ?
भाइहरूलाई अझ धेरै प्रगति गर्दै जाउन्, राम्रो होस्, प्रगति भइरहेछ, अझ बढी प्रगति हुँदै जाओस्।
अर्को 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 दुई चारवटा घर थपोस् होइन?
अझ दुई चारवटा अर्को साल फेरि अर्को घरको पैँचो गर्न आउन पाइस्, घरको पूजा गर्न, त्यही छ। ल हुन्छ, हजुर ल, thank you भाइ।
धन्यवाद है त हजुरलाई। अब म कसलाई सोधौँ यहाँ किचनको यता दिदी यता हेर्नु त। नमस्कार।
नमस्कार।
हजुर त आज किचनमा एकदम बिजी हुनुभयो है। हजुर बिहानदेखि खट्या खट्टै गर्नुभएको छ बिचरा। अनि कस्तो फिल भइरहेछ हजुरलाई? हजुरलाई झ्याउ त लागिरहेछ कि छैन नि?
धेरै राम्रो।
धेरै। ओके, हजुरलाई झ्याउ त लागेको छैन नि, काम मात्रै गर्नुभएको हजुरले बिचरा?
एकदम हेप्पी हेप्पी।
हजुर चाहिँ के अरे के रिलेसन पर्नुहुन्छ है हाम्रो दाइको?
दाइको बहिनी, खास गरेर म देउरानी भनौँ यो घरको।
ओके देउरानी, त्यही भएर धेरै काम गर्नु परेको जस्तो छ है।
एकदम।
अब अहिले हजुर के बनाउँदै हुनुहुन्छ भन्नु नि त?
अहिले मैले मटर, सिमी अनि काउली आलुको तरकारी बनाएको, सबै भक्तजनलाई अनि गुरुलाई स्पेसल्ली त्यही नै हो।
अनि दाइको लागि के भन्न चाहनुहुन्छ हजुर?
दाइको लागि के भन्ने, दाइले अब यति धेरै प्रगति गर्नु हो, अझै धेरै प्रगति गर्दै जानु, अनि यो बहिनीलाई नि प्रगतिको बाटो देखाउँदै जानु, त्यही भन्छु।
सबैजनाले प्रगति गर्नुपर्छ है त सँगै है त। ल ल
धन्यवाद हजुरलाई पनि आइदिनु भयो।
ल धन्यवाद। अनि हाम्रो यहाँ साइलेन्ट मान्छेहरू पनि हुनुहुन्छ है, साइलेन्ट मान्छेहरूलाई पनि केही बोल्न दिउँ न त ल है त। हजुर त काटे काटै हुनुहुन्छ, हजुरले यो आलु मात्र होइन अब यसो कुरा पनि काट्न पऱ्यो ल।
ओके ओके, के कुरा काट्ने हो?
के कुरा काट्न मन लाग्छ हजुरलाई?
के कुरा?
हजुरलाई कस्तो फिल भइरहेछ आज आलु काट्दा काट्दा?
रमाइलो फिल भइरहेछ।
जिन्दगीभर आलु काट्ने त होइन होला नि त?
होइन होइन, आज मात्र काटेको। हजुर।
ल ठिक छ, ल म हजुरसँग कन्टिन्यू गर्छु है त।
ओके।
दिदी नमस्कार। हजुर कसको साथी अरे? ए जमुना, नमस्कार जमुना दिदीको साथी है त हजुर। ल हजुरलाई कस्तो फिल भइरहेछ आजको प्रोग्राम होइन यताउता?
एकदमै रमाइलो भइरहेको छ है। आजको माहौल, आजको मौसमले पनि यति साथ दिएको छ आज। अनि आज हाम्रो जमुना साथीको घरमा वास्तु पूजा हुन गइरहेको छ, लाक्षवती कार्यक्रम पनि छ होला सायद होइन, त्यसमा चाहिँ म बस्न पाएन, तर यति रमाइलो भइरहेको छ। यहाँ आउनुहुने सम्पूर्णलाई हाम्रो जमुनाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत ज्ञापन गर्न चाहन्छु र राम्रो होस्, उहाँको परिवारमा सुख शान्तिले बास गरोस्, घरमा चाहिँ एकदमै लक्ष्मीको बास होस्, यो वास्तु पूजा गरिसकेपछि घरमा सफलताले चुमोस् र उहाँको परिवारमा एकदमै होइन रोग कष्ट केही नलाओस् भन्न चाहन्छु। भन्दै म अहिले घरमा हिँडिसकेँ है त। हस्, thank you, bye.
Thank you, thank you so much है त, बाई। विशेष दिनु अनि हजुरलाई कस्तो फिल भइरहेछ पनि भन्नु।
मलाई एकदमै राम्रो फिल भइरह। What do I say? Best of luck to this person. राम्रो होला घर।
राम्रै छ नि होइन? हेरिरहनु भएको छ नि।
एकदमै राम्रो हो यो घर। डिलिट गरिदिनु, डिलिट गरिदिनु।
म चाहिँ सेम राख्ने र उहाँ चाहिँ पब्जी खेल्दै हान्दै हुनुहुन्छ होइन। सो हजुर त्यसकै डिमान्ड हो। उहाँ पब्जी हान्दै हुनुहुन्छ। पब्जीमा के खेल्दै हुनुहुन्छ हजुर भन्नु न?
रोब्लक्स खेल्दैछु।
रोबोट?
रोब्लक्स।
ओके, के हुन्छ रहेछ त्यो? लाइभ हो?
हजुर, प्लान्ट्सहरू ग्रो गर्ने, ग्रो गार्डनमा।
ल ल ल, अनि यो मोनिटाइजेसन हुन्छ कि के छ पछि? लाइभ स्ट्रिम जानुहुन्छ हजुर पछि?
हजुर? कहाँ?
Live stream
नाइ, त्यतिकै मजाको लागि मात्रै खेलेको।
हो। ल ल ल ल ल, रमाइलो। ऊ अर्को गेमर फेरि, ल अर्को gamer. Hello hello, ओ hello hello gamer, how are you?
Good.
So what are you playing now?
A game.
Which game?
Roblox.
Okay, you like that game?
Yeah.
So in which level you are in?
Huh?
In which level you are in?
What level?
Is there any level or something like that in the game?
No.
No? All right. Okay, see you soon, okay? Okay, दिदी ल हजुरको साडी कस्तो राम्रो छ, हजुरले कहाँबाट किन्नु भयो भन्नु त?
मैले त नेपालबाट। धन्यवाद भाइ, मैले लगाएको साडी मन पराइदिनु भयो। र यो साडी मेरो नेपालबाट ज्योति श्रेष्ठ दिदीले बहिनीलाई तिजको लागि पठाइदिनु भएको।
वा, तिज भनेपछि यो आउने तिजको लागि कि?
यही तिजको लागि पठाइदिनु भएको।
अनि किन अहिले लाउनु भयो त?
होइन होइन, आज नि हाम्रो सानो भाइको यो जन्माष्टमी कृष्ण अष्टमी हाम्रो हर्क भाइले पूजा लाउनु भएको थियो। यदि पूजा नलागेको भए पनि एउटा हाम्रो यो सानो तिज मान्ने चलन छ। तपाईँहरू नेवारले अलिकति यो तिजको बारेमा थाहा छैन होला होइन। हाम्रो तिज भनेकै यो जन्माष्टमीबाट सुरु हुन्छ।
हो सही हो, सही हो।
यो पूजा नभएको भए हामीले यसलाई तिजै मान्छौँ होइन। हामी आज पूजामा पनि सामेल भएछौँ र हाम्रो यो गिलोमटन दिदीबहिनीको एउटा सानो ग्रुप छ कि, त्यो ग्रुपको तिजको दिदीबहिनीको जम्मा नै हुँदैछौँ। त्यो जम्मामा हामी अब जाने तयारी छौँ, पूजाको प्रसाद खायौँ होइन। फेरि बेलुकी आएर यहाँ भजन पनि गाउनेवाला छौँ, उहाँ तिज नाच्नेवाला छौँ।
वाउ। अनि अब यो अहिलेको प्रोग्राम भने त हाम्रो हर्क दाईको होइन, यो नयाँ घरमा हामीले प्रवेश गरेको उस हो नि त। अनि हजुरले के बेस्ट विसेस दिन चाहनुहुन्छ हर्क दाईलाई, हर्कको फ्यामिलीलाई, के भन्नु न दुई शब्द है त।
हजुर, हर्क भाइ अनि जमुना बहिनीलाई यो घर किनेको उपलक्ष्यमा धेरै धेरै बधाई दिन चाहन्छौँ र आउने आगामी दिनहरूमा प्रगति उन्नतिमा काम बनिरहन्, सफलताको कामना गर्न चाहन्छु है त।
धन्यवाद है त।
धन्यवाद भाइ।
ल ल, अब हजुर दुईजना मध्ये एकजनाले बोल्निहाल्न पर्यो। ल हजुरले सुरु गरौँ है त।
के को बारेमा?
यो आजको हजुरको नाम पनि भनिदिनु होइन, अनि त्यसपछि आज कस्तो फिल भइरहेछ हजुरलाई, अनि बेस्ट विसेस होइन हर्क दाई प्लस उहाँको फ्यामिलीहरूको लागि भनिदिनु न।
हजुर, डेफिनेटली। मेरो नाम सम्झना कार्की, म पनि यहीँ एडनबरामै बस्छु। सर्वप्रथम त हाम्रो हर्क भाइ र जमुना बहिनीलाई धेरै धेरै बधाई छ। कार्की परिवार, समस्त कार्की परिवारलाई नै धेरै धेरै बधाई छ कि उहाँहरूले यहाँ नयाँ घर लिएर आज घर पैँचो भन्छन् होइन, घर पैँचो हाम्रो चाहिँ वास्तु पूजा, गृह प्रवेश भएन, घर पैँचोको पूजा लगाउनु भएर हामी सबैलाई उपस्थित हुने मौका दिनुभयो। र पनि फेरि त्यो पनि यस्तो दिन परिदियो कि कृष्णको जन्माष्टमीको दिनमा आज पूजा लगाइदिएर हामीलाई सबै दिदीबहिनीहरूलाई भेट हुने पनि मौका दिलाइदिनु भयो। धेरै धेरै धन्यवाद हर्क भाइ र जमुना बहिनी दुवैजनालाई र समस्त परिवारलाई मेरो तर्फबाट। Thank you very much.
धन्यवाद है त, कस्तो मिठो भन्नुभयो है। अब हजुरले पनि चट्ट मिठो भनिदिनु होला।
मेरो नाम कल्पना कार्की हो, म एडनबरा बस्छु। आज चाहिँ शुभ गृह प्रवेश कार्यक्रममा हामीलाई बोलाउनु भएको उहाँहरूले, यसमा एकदम खुसी छौँ, आछौँ हामी। धन्यवाद। Happy Teej.
Okay, happy Teej, happy Teej. ल है त, ल हजुरहरूसँग फेरि भेट्ने है त हामी। ल ल, अब सबैजनाले खाना खाँदै हुनुहुन्छ होइन, अब यहाँबाट सुरु गरौँ है त खाना खानुभएको। दाइ, खानेकुरा कस्तो छ?
खानेकुरा एकदम फ्यान्टास्टिक छ, मिठो छ। अब यस्तो पूजामा आइया छ, यस्तो खान पाइया छ, लाइट हेल्दी एकदम फ्यान्टास्टिक।
यिनीहरूमा सबैभन्दा फेभरेट कुन हजुरको?
मेरो त गुलियो नै।
गुलियो कुन छ?
गुलियो मिठो, यो के अरे खिर र हलुवा।
ओके, अनि आजको इभेन्टको बारेमा भनिदिनु न, कस्तो फिल भइरहेछ?
आजको अब यो आजको इभेन्टलाई के भन्छ साथी? घर पूजा, गृह पूजा, गृह प्रवेश। अब यो घरमा सधैँ सुख शान्ति आओस् होइन, सबै सधैँ राम्रो होस्, केटकेटीहरूले सधैँ प्रगति गरून्, त्यही हाम्रो शुभकामना छ। ल है त।
दाइलाई पास गरिदिनु अब।
ए, म पनि बोल्नै पर्ने। ल, thank you so much. यो हामी सबैजना रमाइलो भएको छ हामीलाई। अब हाम्रो यो हर्कजीहरूकोमा अब यो आज गृह प्रवेशको पूजा, वास्तु पूजा, रुद्री पूजा, अरू अरू देवी पूजाहरू के के भइरहेछ भित्र। हामी चाहिँ सबैजना यता भेला भएर गफसफ गरेर रमाइलो क्याचअप राम्रो भएको छ साथीभाइहरूसँग।
हजुर चाहिँ डाइटिङमा हुनुहुन्छ जस्तो छ है?
होइन होइन, हामीले अघि नै खाइसक्यौँ नि, अलि खाइसक्यौँ। अब मैले चाहिँ खालि अहिले यो अर्को लटलाई कुरेर बसिरहेको खासमा। हजुर, हो, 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 हो। ल है त, ल सुशीलजी, तपाईँको त फेरि नयाँ आइटमको बोल्नु पऱ्यो।
ल, यो अलिकति डिफ्रेन्ट आइटम हजुरले सकेछ कि?
डाइटिङ चाहिँ उहाँ चाहिँ डाइटिङमा।
जहाँ गुलियो सुशील उहीँ बलियो है।
ल।
आमन्त्रणलाई धेरै धेरै शुभकामना, नयाँ गृह प्रवेश यताउतिको लागि सबैभन्दा फर्दर तपाईँको उन्नति प्रगतिको धेरै धेरै शुभकामना हर्कजी परिवारलाई, समस्त बच्चा बच्ची सबैलाई। ल यही भन्दै सुजनको लागि।
मैले भन्नुपर्ने कुराहरू सबै उहाँहरूले भनिसक्नुभयो, सेम नै हो। तर पनि हर्कजीको
बाँकी भन्नुपर्ने कुरा उताबाट
बाँकी उताबाट भन्नुपर्ने होला। खाना एकदम मिठो छ हर्कजीको लागि। अब अल the best, नयाँ घरमा एकदम सुख शान्ति समृद्धि छाओस्, त्यही हो।
अब यत्रो राम्रो गार्डन पनि रहेछ सधैँ होइन, बार्बिक्यू गर्नको लागि पार्टी गर्नु बोलाओस् होइन।
एक्ज्याक्टली, बार्बिक्यू अब नेक्स्ट चाहिँ बार्बिक्यू होस् ल।
ल सही हो।
Thank you.
ल अब कतातिर जाऊँ म? दाइलाई भने केही
मैले के भन्ने र, अब कार्यक्रम बिहानदेखि म बोलिरहेको छु, कार्यक्रम चलिरहेछ। अब हर्कजी चाहिँ पूजामा व्यस्त हुनुहुन्छ। हामी एउटा साथीभाइको हिसाबले, एउटा उहाँसँग नजिक भएको एउटा सदियारको हिसाबले पनि हामी बिहानदेखि नै, हिजोदेखि नै यो कार्यक्रमलाई खटिरहेका छौँ। र कार्यक्रम जहाँसम्म तपाईँले नि बिहानदेखि हुनुहुन्छ होइन, बिहानदेखि यहीँ उपस्थित हुनुहुन्छ, देख्नुभयो होला, राम्रै तरिकाले गएको छ होला। अब आज शनिबार स्पेसल्ली भएको हुनाले चाहिँ अलिकति साथीहरू बढी बिजी हुने टाइम हो, त्यही भएर यो आउने जाने क्रम हुन्छ यहाँ बेलुकासम्म। अब वेदरले पनि एकदम साथ दिएको छ। अब वेदर आजको दिन खुले जस्तै हर्क सरको भाग्य खुलोस् होइन, हामी त त्यो शुभकामनै त्यही दिन चाहन्छौँ। अहिलेलाई यति नै गरौँ ल।
हस्, thank you दाइ, thank you so much.
ल।
ल तिमी पनि के बोल्ने? You also wanna speak something? No? You want to click photo, right? Yes? Okay, म अब यतातिर जान्छु। सो यतातिर जान्छु, यतातिरको any many tango you can go. ए हजुरको आयो।
के बोल्ने भन्नु?
से समथिङ अबाउट होइन, उहाँ कति राम्रो देखिनु भएको छ एकचोटि भनिदिनु न।
ए।
उहाँको बारेमा भनिदिनु न, उहाँ कतिको राम्रो देखिनु भएको छ?
जमुना फ्यामिलीलाई चाहिँ
हजुर चाहिँ भाउजूको तर्फबाट, I mean भाउजूको साथीहरू हजुरहरू चाहिँ?
त्यस्तै भन्नु पर्ने। एकदम राम्रो छ घर चाहिँ, ह्याप्पी स्विट होम सबैलाई, अनि रमाइलो भइरहेछ। त्यति हो।
त्यति नै हो?
त्यति नै।
धन्यवाद है त। ल अब हजुरले प्र्याक्टिस, उहाँले अघिदेखि प्र्याक्टिस गर्दै हुनुहुन्छ होइन, म अहिले दिन्छु बोल्नलाई माइक, तर अहिले चाहिँ अब हजुरको पालो।
होइन, म त केही नबोलौँ होइन। हर्क दाईलाई र जमुना दिदीलाई धेरै धेरै धन्यवाद। अनि छिमेकी राम्रो पाइयो, म धेरै खुसी छु।
अनि हजुरको बाबु कस्तो क्युट पनि छ है।
क्युट भएर के गर्नु, कति दुःख दिन्छ, लगेर एक दिन राख्नु पऱ्यो।
ल धन्यवाद है त।
बाबु क्युट छ अरे, एक दिन लगेर राख्नु न भनेको कि। ल धन्यवाद।
ल धन्यवाद। ल अघिदेखि प्र्याक्टिस गरिराख्नु भएको थियो होइन, अब हेरौँ है त ल के भन्नुहुन्छ अब उहाँले। ल बेस्ट स्पिच नै उहाँको हुन्छ जस्तो चाहिँ आज दिनभरि सबैकोमा। ल मान्छे जस्तै स्पिच दिनु ल।
ए हुन्छ, thank you, धन्यवाद धन्यवाद। जमुना चाहिँ मेरो साथी 2016देखि भनेपछि 9 वर्ष भयो अहिले है, एकदम पुरानो साथी। नयाँ घर पहिला नजिकै थियो घर, अहिले अलिकति टाढा आउनुभयो, त्यो खासै टाढा त होइन, त्यो थोरै 5-7 मिनटको टाढा भयो, तर एकदमै मिल्ने साथी। नयाँ घरको धेरै धेरै मन टाढा भएको छैन।
घर टाढा भयो नि मन टाढा नहोस्।
अनि नयाँ घरको लागि धेरै धेरै शुभकामना, सधैँभरि यस्तै साथी रहिरहौँ सधैँभरिलाई। धन्यवाद।
ल अब यतैबाट यहीँ पनि जानु
मेरो चाहिँ घरकै फ्यामिली हो, मेरो बहिनी ज्वाइँ हो। मेरो बहिनी ज्वाइँलाई नयाँ घरको धेरै धेरै शुभकामना। अनि सबैजनालाई इन्भाइट गरेको आउनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद। अरू त के र, म त घरकै मान्छे हो।
नजिकको तिर हेला गरिदिउँ होइन।
ल
ल अब यस्तो यतातिर, ओ my God. ल
Thank you so much. नयाँ घर राम्रो छ, राम्रो हुँदै जाओस्, त्यही हो।
ओके
जमुनालाई र हर्क दाईलाई धेरै धेरै धन्यवाद, रमाइलो भयो।
ओके ल thank you so much है त। अब अहिले भर्खरै नयाँ, ए हजुर भर्खर भर्खरै होइन, पुरानै मान्छे हो तर नयाँ भर्खरै आउनुभएको। ल हजुर पनि के बोलिहाल्नुहोस्।
ल भाइ बहिनीलाई धेरै धेरै धन्यवाद नयाँ घरको लागि, कङ्ग्रेचुलेसन। राम्रो होस्, शुभ होस्, पूजा गर्नुभएको छ। ल धन्यवाद।
ल thank you so much. यो मान्छे कस्तो क्युट हो, यता हेर त यसरी। ल दिदी हजुर हामी दुईजना कुरा गरौँ न त।
तपाईँलाई चाहिँ आज क्यामराम्यान भएर, यस्तो स्पेसल इभेन्टको क्यामराम्यान भएर कस्तो लागिरहेको छ त?
यो मेरो दिदी होइन एडिनबरामा भन्नाले यस्तो खालको इभेन्ट चाहिँ होइन फर्स्ट टाइम क्याप्चर गर्दैछु है।
ए अँ,
अनि कस्तो होमली भाइब्स हुन्छ नि, घरमै आएर अनि दिदीबहिनी सबैजना हुन्छ नि आफन्तहरूसँगै बसेर रमाइलो गरिराखेको जस्तो फिल भइरहेको छ कि, काम गरिराखेको जस्तो फिलै भएको छैन। अनि एकदमै रमाइलो भइरहेछ दिदी,
भनेपछि यहाँको इन्भाइरोमेन्ट, हाम्रो कम्युनिटीको इन्भाइरोमेन्ट एकदम मन पर्यो।
एकदमै एकदमै मन पर्यो।
Thank you. अब तपाईँलाई चाहिँ फेरि फेरि बोलाइराख्न पाऊँ है हामीले।
स्योर स्योर स्योर, म पनि फेरि फेरि आउन पाऊँ। अनि आजको खानेकुराहरू कस्तो मिठो छ होइन, अनि मलाई त कस्तो यो कसम म लान्छु ल दिदी,
ए एकदमै सेलरोटी बनाएको चाहिँ मैले है फेरि सबै होइन, अलिकति चाहिँ हो है।
मलाई अलिकति प्याक गरिदिनु ल, म जाने बेलामा म लिएर जान्छु।
हुन्छ,
किनकि मैले धेरै पछि होइन यस्तो मिठो खानेकुरा खाएको जस्तो फिल भइरहेछ कि, किनकि हजुर म त ग्लासको बस्छु कि, अनि कस्तो मिठो लाग्यो है।
कहाँ बस्नुहुन्छ यहाँ?
तर सेलरोटी मलाई त्यस्तो मनपर्ने थिएन होइन, तर पनि कस्तो मिठो भइरहेछ। Thank you so much the है त। ल है त दी।
यो चाहिँ तपाईँको के हो भन्दाखेरि हामीले वास्तु पुरुषको जुन तपाईँको यन्त्र अथवा तपाईँको हामीले सिक्कामा चाहिँ तपाईँको यन्त्र बनाएर पूजा गऱ्यौँ, त्यसलाई चाहिँ विधि विधान तरिकाले षोडशोपचार विधिले हामीले पूजा गरिसकेपछि त्यो खास घरभित्रको ईशान कोणमा गाड्नुपर्ने हुन्छ। तर यहाँ सम्भव नभएको हुनाले आफ्नै भूमिभित्र ठ्याक्कै ईशान कोण पर्ने गरी हामीले त्यो गाड्नको लागि, सिक्का गाड्नको लागि अथवा वास्तु पुरुषको जुन
ए ओके, त्यो हामीले त्यो के गाड्छौँ नि दिदी होइन, त्यो
पैँयुको पनि लगाउँछौँ होइन, अब त्यो पूजा गर्नुहुन्छ।
त्यो चट्याङहरूले नआओस् भनेर समथिङ लाइक that पनि हामीले।
त्यो तपाईँको अब अहिले चाहिँ हामीले त्यो वास्तु पुरुषको चाहिँ भित्र राख्ने विधान हो।
ओके सही हो। ल म त्यो के अरे खाल्टो खनेको ठाउँमा जान्छु है। खनिसकियो? कहाँनिर खन्ने भयौँ?
ऊ यहाँ यता
यता। ल ठिक छ।
हो, त्यहाँ
यहाँ अब हजुर मल्टिप्लाई हुन्छ।
पैसा गाडेपछि उसो हुन्छ कि यो फेरि त पैसाले पैसा फल्छ नि त।
ओके त्यसैको लागि हामीले सही हो। ल
होइन होइन, केही छैन, इन्टेन्सनली होइन, केही भएन।
पूजाको जे छ
जता है।
दाइले जहाँ छोयो नि सुन्नुहुन्छ कि समस्या त छैन।
हजुर,
होइन दाइ,
केही दिएर त क्रेडिट दिनु पर्ने।
कहाँ?
रङ ठाउँ भएछ है। ल
यत्रो त डिलिट गर्नु है।
डिलिट होइन, यो राख्नुपर्छ। किन भन्नु न, यो रङ भएछ कि के भएछ भन्दाखेरि हामीले खन्न पर्ने ठाउँ अर्कै रहेछ होइन, तर हामी अर्कै ठाउँमा खन्नेछौँ होइन त। दिदीको त्यत्रो मेहनत खेर गयो है, हामीले खन्न पर्ने।
त्यस्तो उहाँ खन्न यहाँ हो कि।
ल अब यतातिर खन्ने हामीले अब ल ल अब यहाँ खन्ने है त हामीले अब।
ल यता पनि देखाउनु ल।
ल दाइ अब यो हामीले के गर्ने भनेर भनेको छौँ रे?
यसमा चाहिँ हामीले अब एउटा सुनको सिक्का हुन्छ, त्यो सिक्कालाई चाहिँ वास्तु पूजाको चाहिँ घरको कुनामा गाड्ने चलन छ।
हजुर हजुर,
त्यसलाई चाहिँ अब हामीले घरको यो कुनामा गाड्ने सुनको सिक्का।
ओके हजुर।
तर यो कसैले चोरेर चाहिँ लान पाइएन, देखेका मान्छेले नलानु होला है। सरोजले देख्नुभयो भान्जाले, भान्जाले देखेको भान्जाले लान पाइन्न है।
अब यो भिडियो रिलिज भएपछि अरूले पनि देख्ला नि त।
सोभाले तपाईँ चाहिँ राति आएर
भिडियो रिलिज भएपछि अरूले पनि देख्ला, भिडियो हेर्नेहरू सबैलाई अब।
यहाँबाट फल्न पनि सक्छ क्या फेरि, सिक्कै सिक्काहरू फल्न सक्छ क्या।
ल ल है त, ल सिक्कै सिक्का
ल ल सिक्का कति बेला आउँछ दाइ?
खै अब आउँछ होला। कहाँ
सो अब तोरणको बारेमा केही भन्नु पऱ्यो हजुरले।
तोरणको बारेमा गुरुजीले भन्नुहुन्छ नि।
यो तोरण
अब पूजा गरिन्छ नि त तोरणको होइन सुरुमा?
पहिला पूजा गरिन्छ हैन। यो तोरण पूजा गरिसकेपछि घरमा सबैमा तपाईको तोरणहरू लगाउने प्रचलन छ हैन। तोरण भनेको यो श्रृङ्गारको लागि पनि एउटा किसिमले श्रृङ्गारको लागि पनि तपाईको लिगिएको हो। यसले चाहिँ तपाईको गृहवास्तु गरिसकेको अथवा गृहवास्तु गरिसकेपछि आफ्नो भूमिमा कुनै पनि त्यस्ता नेगेटिभिटी, नकारात्मक ऊर्जाहरू प्रवाह नहोस्, किनकि वेदका मन्त्रद्वारा ध्वनिद्वारा उच्चारण गरिएर यसलाई शुद्धि गरिएको पनि मानिन्छ हैन। त्यसकारणले यसमा विभिन्न थरीका आँप, बर, पिपल, डुम्री, फुलहरू अनि त्यसपछि रोटीहरू हैन यो राखिन्छ। अनि तत्पश्चात हामीले त्यो द्वारको पूजा गर्छौँ, ढोकाको। त्यसपछि आएर तपाईँको जलको पूजा गर्छौँ, अग्निको पूजा गर्छौँ, मध्य भागको पूजा गर्छौँ, पशु पन्छीहरू राख्ने गोठको पूजा गर्छौँ हैन, यस्तो छ। र त्यसपछि चाहिँ हामी हवन गरिसकेपछि अनि माथिबाट उहाँहरूले रोटीहरू त्यसपछि उ गर्ने, अनि त्यसको चाहिँ फेरि हामी है त पूजा गर्ने।
हस् हस् हस्।
ल करमपात्रको जल यसो छर्किदिनुहोस्। ओम सहस्रशिरेका पुरोगा सहस्राक्ष सहस्रपाद सभूमिगुं सर्वतः श्रुता ततिष्ठा दशाङ्गुलहमा चन्दनाक्षता फुलले पूजा गर्ने। गन्धद्वारा दुरादर्शम नित्यपुष्टं करिष्यामि ईश्वरीं सर्वभूतानां तामेव पवित्रम् अक्षन्नमि मदन्ते वैप्रयस्तो कदा शोभान विप्रो जोजानेन्द्रदेहरि यवतिलान् जौतिल यवोसि यवतिलान् तिलोसि सोमदैवत्यो गोसभो देवनिर्मिता प्रत्नमद्भिः पृक्तः यवतिलान् समर्पयामि। तिलोसि सोमदैवत्यो गोसभो देवनिर्मिता प्रत्नमद्भिः पृक्तः यवतिलान् समर्पयामि। ल आउनु फुलेर
झलक
एकछिनलाई झार्ने कि हो?
एकलाई तानौँ न, पुरै आउँछ भने
ठिक्क हुँदो रहेछ ल।
कहाँ हुने भयो?
त्यस्तै फुल टाँस्छ ल, फुल नै टाँस्छ।
बस। ऐश्वर्यादि विविधकः मंगलोदय सिद्ध्यार्थे एतान्य नवीन गृह प्रवेश अहम करिष्ये। ल कुशको टुक्रा तल छोडिदिने है। अब ढोकाको अगाडि बसेर फुल लिएर प्रार्थना गर्ने तपाईहरु दुवैजनाले है। यो तल राख्नुहोस्, यहाँ राख्नुहोस् हैन, तिमीले त्यो फुल त लिगिराख्ने भयो।
तिमीले फुल ल्याऊ छोरो।
ल ल प्रार्थना गर्ने, फुल लिएर प्रार्थना गर्ने है।
ओए
ओम स्थापितेय मया शाखा शुभदा रिद्धिदास्तु मे सुप्रीताय मया शाखा सर्वदा सुस्थितास्तु मे यो धारयति सर्वेशो जगन्मी स्थावरणं च धाता दक्षिण शाखायां पूजितो पूजितो वरदोस्तु मे।
आऊ का यहाँ कुशल फुल ल्याऊ।
ओम धात्रे नमः। यः समुत्थायः विश्वस्वनौ भुवनौ चतुर्दशः विधाता वाम शाखाय स्थिरो भवतु पूजते। ओम विधात्रै नमः। ल अब तपाईको त्यो ढोकामा यसो मूल ढोकामा राखिदिने, त्यो फुल अघि प्रार्थना गरेको मूल ढोकामा राखिदिने हो, त्यहीँ राख्ने। अब दायाँ र बायाँ दुईतिरै चन्दन अक्षता फुलले पूजा गर्ने। पहिला यो करम पात्रको जल यसो छर्किदिने मूल त्यो ढोकामा। ओम गजभक्तम गणाध्यक्षम हे हे रम्भ, करम पात्रको जल दुईटै ढोकातिर छर्किदिने।
ढोका भएन खै ल्याउ
हे हे रम्भात्मिका जदा विघ्न निवार संयुक्त मुधान्यो दुरादर्श।
नानी, उता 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 पूजा गर्न।
ओम गणपतये नमः। दुईतिरै पूजा गर्ने है, मूल ढोकाको दुवैतिर। ओम अस्य प्रसाद सुखिनो हो देवाः, यो कलशहरू राखेको पनि पूजा गरिदिने। ओम देवाः इन्द्र सबै श्री देहलीय संस्थाः पूजितः सिद्धिदास्तु मे।
हजुर कुसुम भित्रै बस्छ छोरी अहिले एकछिन। कुसुम उता उता खेल जा, माथि माथि गएर खेल, अहिले नबाहिर है।
देहल्यै नमः। ढोका अगाडि उभिएर फेरि प्रार्थना लिने फुल लिएर।
ल जा पूजा गर्ला।
ओए तिमीले बत्ती फालेर बत्ती निभाउँछौ। ओए कुसुम,
ल फेरि ढोका अगाडि बसेर तपाईको के गर्ने, प्रार्थना गर्ने, फुल चढाइदिने।
यो अर्कोले उ गरे क्या अर्कोले।
कलशहरूमा चढाइदिने है, कलशहरूमा दुबो चन्दन अक्षता माथि पनि टीका लगाइदिने।
दुबो यहाँ
गन्धद्वारा दुरादर्शम नित्यपुष्पं ईश्वरीं सर्वभूतानां तामिहोपश्रियम् अक्षन्नमी मदन्तम।
खै टिकी टिकी माथि लगाइदिनु पर्ने चाहिँ
माथि टीका लगाइदिने, फुल टाँसिदिने। अनि कन्या केटी को छ? कन्यालाई अगाडि ल्याउनु पर्यो।
कुसुम कुसुम
कुसुम र सुजना यहाँ आऊ।
तिनजना छन्।
तिनजना।
कुसुम कुसुम र सुजनालाई बोलाउनु त।
कुसुम सुजना।
कस्तो राम्रो खिचिदिनु भयो अङ्कलले, हेर त।
म किन रोएँ होला, म कस्तो छोरा भन्ने छोरीलाई पछि आऊ छोरी आऊ ल।
ल उता हेर छोरी, उता हेर त कुसुम, उता हेर त। ल हेर उता, उता उहाँ हेर त, पिक्चर पिक्चर। ल ल मेरो हात पाऊ, मेरो हात पाऊ। ल यता, ल मेरो हात पाऊ।
यहाँ बस, यहाँ बस नानी। ल यसो यसो नानीहरूलाई यसो फुलमा पूजा गरिदिने त, नानीहरूलाई यसो टाउकोमा शिरमा पूजा गरिदिने त।
ल आऊ ल।
ओम फुलले ओम
ल
अनि म जाने, अनि त्यसपछि तपाईँहरू है।
ल
ल ओम आधार शक्तै नमः। हैन, अब त्यहाँ बस्ने होइन, तपाईँहरूले ढोकाको भयो।
हजुर।
सबैभन्दा पहिला चाहिँ तपाईँहरूले अब के गर्नु पर्यो भने चुलोको पूजा गर्नु पर्यो, अग्निलाई।
ए हजुर, चुलो
ओम महासनः इति ख्यातो हो देवयज्ञादि सिद्धिर्कर्तुः अन्नादि साधन स्थानं धर्म मूलम शुभप्रदम। चन्दन अक्षता फुल यसो एक ठाउँमा राखिदिए हुन्छ, एक ठाउँमा चन्दन अक्षता फुल एक ठाउँमा राखिदिने हैन।
ए यता राखे हुन्छ है। हस्, राख्दैन ल।
चुलोलाई पूजा गर्ने हैन। सम्मार्जन स्थान।
Auntie, like
अब
Roblox
जलमा यसो माथि चाहिँ टीका लगाइदिने, जलमा गर्नुहोस् त।
ए जलमा ल।
ओम ओम शङ्कर स्फुटिकर्माणं श्वेतहारावधार्यं पाशहस्त महाबालो दया कुरु दयानिधे।
ए यहाँ
ओम वरुणाय नमः। अघि पानीको देवता वरुण भनेको थिएँ नि, वरुणाय नमः हैन।
हजुर भयो हजुर।
सिलौटो, अब खोइ मिक्सचर मेसिनहरू के के छ?
पिस्ने पिस्ने हजुर।
ल ल सिलौटोमा गर्नुहोस् त है। सिलौटो ओखली दुइटै। सौभाग्यम सुभगे देहि कोषणी सस्थिता सदा पिष्ट निष्कर्मणं च पूजिता सुभदास्तु मे। ओम सुभगायै नमः। ओखली। ओम विक्रीणां कण्ठनं यच्च तुषाणां च विमोचनं त्वादानितं मया पूजां करोमि तव सिद्धाय।
सृजना
रौद्रपीठाय नमः। बीच अब शयन कक्ष तपाईहरुको कोठा आफ्नो हो, त्यो पलङको यसो टीका लगाइदिने, यसो फुल राखिदिने, फुल राखिदिने यसो। ल भयो, पूजा भइहाल्यो। ल आउनुहोस् है। अब घरको मध्य भाग भनेको घरको मध्य भाग कहाँ पर्ने भयो त?
मध्ये
यहाँनिर घर हो मध्य भाग। ल यसो यहाँनिर चन्दन अक्षता फुल यसो छर्किने, जल छर्किदिने।
बाहिर बाहिर मुसले हाल्नु
हो मध्यस्थ भागाय नमः। ल फुल यसो त्यहाँ हो, त्यहाँ पूजा गर्नु, हो त्यहाँ पूजा गर्नु। ओ मध्य भागाय नमो नमः। ओम मध्य भागाय नमो नमः।
बाहिर गरेको ल, बाहिर बाहिर
ओम गृह मध्य पूजा मध्ये सुपूजिता देव सन्तु मे सर्वसिद्धिदा नश्यन्तु सर्वविघ्नानि देवानां पूजनादिह सर्वदेवेभ्यो नमः।
भान्जा दाइ बस्दै भान्जा होइन भान्जा तपाईँ बस्दै।
शुक्ल चतुर पशूनां पतिरस्माकं पूजनं शुभदा भव। ओम पशुपतये नमः। पशुपतये नमः। ल क्रमशः पूर्व यो पर्यो हैन, दक्षिण उताको पर्यो, पश्चिम यो पर्यो, उत्तर दिशा उतै घडीमीनिर गएर छोइने हुन्छ है।
जल
ओम श्री सयात्वा सह पूर्वे सन्दोहो गोपनयामि।
सुन्नुभयो?
ओम यज्ञस्तत्त्वा दक्षिणे दक्षिणां सन्ध्यं गोपयामि। अनन्तसत्त्वं ब्रह्मसह पश्चिमे सन्धौ गोपयामि। ओम उक्ते त्वा सुनृताः चोत्तरे सन्धौ गोपनीयतां। ल त्यो छुने त्यो
ए अगाडि
ल पुष्पाञ्जली पश्चात हामी तोरणहरू टाङ्ने कामहरू गर्छौँ। त्यस्तै गर्दा माथिबाट रुद्राभिषेक, रुद्री गरेको जल शान्ति कलशहरूले चाहिँ उहाँलाई अभिषेक गराउँछौँ होइन। त्यसपछि गएर तपाईँको रोटीहरू कसार, रोटीहरू त्यसपछि फुलहरू, सिक्का पैसाहरू हामी नयाँ घरबाट माथिबाट चाहिँ खास छतमाथिबाट फाल्ने प्रचलन छ र जसले पनि त्यो पैसाहरू भेटायो अथवा फुल प्रसादहरू भेटाउनु भनेको सौभाग्यको प्रतीक मानिन्छ। त्यो सिक्काहरू जो जतिले नि पाउनुहुन्छ त्यो चाहिँ सेभ गरेर राख्ने प्रचलन छ है। र अब हामी लगभग लगभग जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश, ओम हर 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 महादेव। गिरि कैलास निवासक गणतन्त्र शिव गणतन्त्र मुण्डमाला जगलामा, मुण्डमाला जगलामा, रूपत भयहारी। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै, सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शिव प्रभुकै चरण। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै नित दिन ध्यान गरी, शिव नित दिन ध्यान गरी, परमानन्द मगन भई, परमानन्द मगन भई। वन्दे शिवं शङ्करं, वन्दे भक्तजनाश्रयं च वरदं, वन्दे शिवं शङ्करम्। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्ने। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। बोलिए सिद्धि विनायक गणेश जी महाराज की जय। बोलिए लक्ष्मी नारायण भगवान की जय। बोलिए उमा महेश्वर भगवान की जय। बोलिए राधा कृष्ण भगवान की जय। बोलिए सियावर रामचंद्र भगवान की जय। बोलिए संकट मोचन हनुमान जी की जय। बोलिए पशुपतिनाथ भगवान की जय। बोलिए वैदिक सनातन धर्म की जय। गौ माता की जय। आज की आनंद की जय। कर्ता की कुल पितृ की जय। आज की आनंद की जय। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। त्यो रेडी गरिदिनु भयो होइन?
हजुर, त्यही वेटिङमै छौँ।
अझै त्यसको प्रक्रिया थोरै अझै बाँकी। फुल जौतिल पनि। ओम गन्धद्वारा दुराधर्षं नित्यपुष्टं करीषिणीम् ईश्वरीं सर्वभूतानां तां योगो। अनि त्यसपछि ओम नमस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहावे सहस्रते सहस्रकोटियुगधारिणे नमः।
यो बजाउने घन्टी बजाउने।
कर्मसाक्षिणे भगवनाथने दीपनारायणाय नमो नमः। ल, त्यसैमा फुलमाथि फुल, तल फुल राखिदिनु त, उतै फुल।
तेल होइन र हालेको?
होइन, यो सुकेको बत्ती हो क्या त, लामो समयसम्म।
ए। ए।
शान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु। ओम सूर्य सौर्य मुत्यं गुरुच पदवीं सन्मङ्गल मङ्गलं सद्बुद्धि सबुधो गुरुस्त गुरुतं शुक्रं सुखं संसनि राहुर्बाहुबलं करोतु सततं केतु कुलस्य नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूलाकरा सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु। ओम स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु। हातमा परेको छु शिरमा लगाउने।
यस्तो गर कान्छी, यस्तो।
ल अब पैसा टिप्नलाई रेडी हुने।
ओहो, खिचिरहेको छु।
पैसा पैसा खै रोटी कसैले टिपेन।
को कसले पायो खै? को कसले पायो? को कसले पायो खै? Oh, you got it. Show me. Wow. And you also got it. Okay, you're a lucky guy. You also got one. Good man, good man. Let's go, let's go. को कसले पायो, को कसले पायो? सब लड्यो है, लड्यो। को कसले भेटाएको खै?
त्यस्तो गर्नु।
You also got it. Wow. Congratulations.
छैन।
खोइ पाउनुभयो हजुरले?
ए बाबु देखाऊ, पनि देखाऊ।
ओ सरी।
अङ्कललाई देखाइदियो भिडियोमा कति पायो तिमीले?
5 पाउन्ड।
ल।
ओ सब बच्चाहरूले पाएछ कि है?
Look at it, it's rare. See, look, it's different. It's different.
खोइ हजुरले नि पाउनुभयो?
तिनवटा पाएँ।
तिनवटा 15। ओके ल बधाई छ। खोइ को कसले पाउनुभयो हजुरहरूमा? हजुरले पाउनुभयो? ओके। ओहो ल ल ल, कति धेरै लक्की हो त हजुर। ल ल हजुरले नि पाउनुभयो, ल हजुरले नि पाउनुभयो, बधाई छ।
दिदीले त एक मुठी टिप्नु भएछ।
हो है? ए ल लक्कीहरू सबै लक्की रहेछ यहाँ। ल ऊ गन्दै हुनुहुन्छ फेरि। मामा ल ल ल ल ल ऊ खोज्दैछ अझै।
रोटी टिपी है मैले।
बाबुलाई बोलाउनु त।
बाबु त हिँड्न सक्दैन।
ल खाऊ। यो स्याउ खाइ।